हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु एकदमै मिठो न्युरो र आलुको रेसिपी। हजुरहरूले पनि आफ्नो किचनमा एकपटक यसरी न्युरो र आलु बनाएर ट्राई गर्नुहोला। आशा छ पक्कै पनि रिग्रेट हुने छैन। आउनुहोस् अब ढिला नगरी रेसिपी सुरु गरौँ है त। यहाँ चाहिँ मैले ठुलो खालको न्युरोलाई लिएको छु। यसलाई चाहिँ हाम्रोतिर डोठे भन्छ, तपाईहरुकोतिर चाहिँ यसलाई के नामले चिनिन्छ त्यो पनि कमेन्टमा भनिदिनु होला। अब चाहिँ हामीले यसलाई सफा पानीमा 4-5 पटक राम्रोसँग पखाल्नुपर्छ, अथवा हजुरहरूले यसलाई काटिसकेर राम्रोसँग पखाल्दा पनि हुन्छ। मैले चाहिँ न्युरोलाई राम्रोसँग सफा पानीमा पखालेर काटेर पनि रेडी गरिसकेको छु। मैले चाहिँ न्युरो ठिक्क ठिक्क सानो सानो गरेर नै काटेको छु। हजुरहरूलाई चाहिँ कस्तो मनपर्छ त्यो अनुसारले काट्न पनि सक्नुहुन्छ। न्युरोलाई रेडी गरिसकेपछि यता चाहिँ मैले आलु, टमाटर, प्याज र मसलालाई पनि अलरेडी रेडी गरिसकेको छु। न्युरो र आलु बनाउनको लागि चाहिँ हामीले त्यस्तो धेरै हेभी मसलाहरू राख्नु पर्दैन, यो चाहिँ हल्का मसलामा पनि एकदमै स्वादिलो बन्छ। यहाँ चाहिँ मैले आलु, टमाटर र प्याजलाई पनि चप गरेर राखिसकेको छु र मसलामा चाहिँ मैले त्यस्तो केही पनि राखेको छैन, जस्ट नर्मल अदुवा, लसुन, दुईवटा रातो खुर्सानी र जिरा र धनियाँलाई मात्र राखेको छु। अब चाहिँ हामीलाई चाहिने सबै सामानहरू रेडी भइसकेको छ र यहाँ चाहिँ मैले तातिएको कराईमा आफूलाई आवश्यक सनफ्लावरको तेललाई राख्दैछु। राम्रोसँग तेल तातिसकेपछि यहाँ चाहिँ मैले मेथी, ज्वानो र जिरा र धनियाँलाई पनि फुर्याउँदैछु। यसमध्ये हजुरहरूलाई कुनै पनि मसला मन पर्दैन भने नराख्दा पनि हुन्छ। मसला फुर्याएर यत्तिको भइसकेपछि यहाँ चाहिँ मैले अघि काटेर राखेको प्याजलाई पनि फुर्याउँदैछु। प्याज राखिसकेपछि यसैमा मैले बेसारलाई पनि एड गर्दैछु। प्याज यतिको भएर फुर्याइसकेपछि यसमा चाहिँ मैले अघि काटेर राखेको आलुलाई पनि एड गर्दैछु। आलुलाई एड गरिसकेपछि अब चाहिँ हामीले आलुलाई केही बेर राम्रोसँग फ्राई गर्नुपर्छ। केही बेर आलुलाई फ्राई गरिसकेपछि आलु चाहिँ यत्तिको भएपछि अब चाहिँ यसमा हामीले अघि काटेर राखेको न्युरोलाई हालिदिनुपर्छ। न्युरोलाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई केही बेर चलाउँदै राम्रोसँग फ्राई गर्दै पकाउनुपर्छ। केही बेर फ्राई गरे साथसाथै न्युरो चाहिँ यत्तिको भइसकेपछि यसमा चाहिँ मैले अघि काटेर राखेको टमाटरलाई पनि एड गर्दैछु। टमाटरलाई चाहिँ मैले यसरी ठाउँ बनाएर बिचमा एड गर्दैछु। टमाटर राखिसकेपछि अब चाहिँ हामीले यसलाई केही बेर टमाटर पाक्नको लागि छोडिदिनुपर्छ। केही बेरपछि अब चाहिँ हाम्रो टमाटर राम्रोसँग पाकिसकेको छ र अब हामीले चाहिँ यसलाई एकपटक राम्रोसँग चलाउनुपर्छ। टमाटर मजाले पाकिसकेपछि यसमा चाहिँ अघि पिसेको मसलालाई पनि एड गर्दैछु। यसरी हजुरहरूलाई सब्जीहरूमा मसला राखेको मन पर्दैन भने मसलालाई हजुरहरूले स्किप गर्न पनि सक्नुहुन्छ। मसला एड गरिसकेपछि यहाँ चाहिँ मैले स्वादअनुसार नुनलाई पनि एड गर्दैछु। मसला र नुन दुवैलाई राखिसकेपछि अब चाहिँ हामीले मसला र नुन मजाले सबैतिर लाग्ने गरेर मिक्स गर्नुपर्छ। र अब हामीले मसला र नुन दुवैलाई 4-5 मिनट मजाले पाक्नको लागि छोडिदिनुपर्छ। 4-5 मिनट मजाले पकाइसकेपछि अब चाहिँ हाम्रो न्युरो र आलुको तरकारी सर्भ गर्नको लागि पनि रेडी भइसकेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ न्युरो र आलुको सब्जी हेर्दै एकदमै स्वादिलो पनि देखिएको छ। अब चाहिँ हाम्रो न्युरो र आलुको सब्जी पनि रेडी भइसकेको छ र यसलाई चाहिँ म एउटा बाउलमा राखेर हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, यो देख्दाखेरि पनि एकदमै खाउ खाउ देखिएको छ। यसरी बनाएको न्युरो एकदमै स्वादिलो बन्छ। हजुरहरूले एकपटक अवश्य ट्राई गर्नुहोला। सिजनमा भएर पनि होला यो न्युरोको सब्जी यसरी बनाएर खाँदा एकदमै स्वादिलो बन्छ। आजको रेसिपी भिडियो हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला र आशा छ कि आजको रेसिपी भिडियो हजुरहरूलाई मन पर्यो होला। र यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।